प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा भइरहेको उपनिर्वाचनमा उत्साहपूर्वक मतदान भइरहेको छ। संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेङमाङको निधन भएपछि रिक्त रहेको उक्त क्षेत्रमा आज उपनिर्वाचन भइरहेको हो। बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म रहने निर्वाचन कार्यालयले जनाएको छ। हालसम्मको स्थिति हेर्दा इलाम 2 मा उत्साहपूर्वक मतदान भइरहेको छ। मतदाताहरू मतदान मार्फत आफ्नो उम्मेद्वार जिताउन बिहानैदेखि लाइनमा बसेका छन्। इलाम 2 मा मुख्य दलका उम्मेद्वारहरूले भने मतदान गरिसकेका छन्, जसमा एमालेका उम्मेद्वार सुहाङ नेङमाङले इलाम बजारमा रहेको महेन्द्र रत्न क्याम्पसको मतदान केन्द्र गबाट मतदान गरेका छन्। उनले बिहान 7:25 मत हालेको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले पनि महेन्द्र रत्न क्याम्पसकै मतदान केन्द्र कबाट मतदान गरेका छन्। उनले बिहान 7:35 मतदान गरेको जनाइएको छ। एकै मतदान केन्द्रमा मत हालेका एमालेका उम्मेद्वार सुहाङ नेङमाङ र काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का बीच मतदान केन्द्रमै जम्का भेट समेत भएको थियो। उनीहरूले एक अर्कामा सँगै फोटो खिचेका थिए भने शुभकामना समेत आदान प्रदान गरेका थिए।
एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ अहिले। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुनेहरू सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित सुनिश्चित छ।
जित चाहिँ अब हेरौँ, अब इलामेली जनताको हातमा छ, जनताले नै निर्णय गर्ने हुन्। र जहाँसम्म लाग्छ मैले गरेको इलामको जुन समाजसेवाको कार्य छ, राजनीतिक निरन्तरता छ, जुन अनुभव छ, त्यसलाई चाहिँ नि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले पनि मतदान गरेका छन्। स्थानीय बासिन्दा समेत रहेका लिम्बूले जनता कल्याण माध्यमिक विद्यालयमा रहेको मतदान स्थलको ख केन्द्रबाट सबैभन्दा पहिले मतदान गरेका हुन्। त्यस्तै पहिचानवादी तर्फबाट स्वतन्त्र उम्मेद्वार बनेका डकेन्द्र थेगिमले पनि मतदान गरेका छन्। फाक्फोथुम गाउँपालिकाको सिंहदेवी माध्यमिक विद्यालय आमचोक केन्द्र पुगेर उनले भोट हालेका हुन्। निर्वाचन भइरहेको इलाम 2 मा 1,15,889 मतदाता रहेका छन्। त्यस्तै यो क्षेत्रमा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेको निर्वाचन आयोगले जनाएको छ। तीमध्ये सुरक्षाको हिसाबले 71 मतदान केन्द्र सामान्य, 41 संवेदनशील र 37 अति संवेदनशील छन्। आयोगबाट प्रकाशित अन्तिम नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एकको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। विगत 3 दशकदेखि एमालेका सुभाष नेङमाङले जित्दै आएको यो क्षेत्रमा यसपटक कसले बाजी मार्ला भन्नेमा कौतूहलता बढ्दो छ। खास गरी यस क्षेत्रमा एमाले, काङ्ग्रेस, रासोपा र स्वतन्त्रका उम्मेद्वार बीच नै चौपक्षीय भिडन्त हुने आकलन गरिँदै आएको छ, जसले यो उपनिर्वाचनलाई अझ रोचक बनाएको छ। राजनीतिप्रति जनताको बदलिदो मनोविज्ञानका कारण इलाम 2 को नतिजाबारे पूर्व आकलन गर्न भने मुस्किल नै छ।